कमेन्ट त म हेर्दिनँ हौ त्यति खासै त।
किन कमेन्ट हेर्नु पऱ्यो नि त तपाईँको अहिले पछिल्लो समयमा जे होस् तपाईँको गीतको विषयदेखि लिएर हरेक कुराहरू होइन, सामाजिक सञ्जालमा तपाईँका टिका टिप्पणी अरूको अन्तर्वार्ता आउँदा पनि यताउति जब कमेन्टमा चाहिँ अन्जुको विषयलाई उठाएर गरिएको कुरामा चाहिँ हरेक तपाईँको चाहिँ 100% दर्शक चाहिँ तपाईँको सपोर्टमा हुनुहुन्छ।
एकदमै होइन, अब पढ्न चाहिँ कहिलेकाहीँ पढिरहेको हुन्छु, त्यति साह्रो चाहिँ हेर्दिनँ। अब
किन
सपनीमा मुसार्यो गालामा बिउजे फोटो झुन्ड्या थ्यौ मालामा, जप्दै नाम थप्दै त्यसलाई बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
सम्बन्ध बिग्रेको होइन?
त्यस्तो छैन, हाम्रो केही पनि छैन त्यस्तो। हाम्रो अब त्यस्तो उहाँहरूले सोचे जति नै सम्बन्ध पनि छैन, तर सम्बन्ध बिग्रेको पनि होइन। होइन, विराजसँगको दोहोरीहरू हेर्नु मन छ यताउता भन्दै हुनुहुन्छ, कमेन्टहरू हेरिरहेको हुन्छु मैले।
अब विराजलाई ल्याउनु परेको तपाईँले अब।
अस्ति कुरा भएको थियो हाम्रो लाइभ दोहोरी रेकर्ड गर्ने भनेर, उहाँ फेरि हुन्छ भन्नुभएको थियो। त्यतिखेर ठ्याक्क मेरो गाउँमा हजुरआमा बितिदिनु भयो क्या।
ए
अब फेरि हजुरआमा बित्नु भएर गाउँ गएँ। अब पछि फेरि म आएर उहाँलाई खबर गर्दा फेरि म बिजी छु भनिदिनु भयो, टाइम मिलेन। अब हुन्छ कुनै दिन, मान्छे नै हो उहाँ, कहिले कता कहिले कता भइरहनुहुन्छ, त्यही भएर नै होला आउँछ
उहाँ त गाडीमै बढी हिँड्नुहुन्छ भन्ने हल्ला आएको छ अहिले।
सायद होला।
हो,
विराजको घरतिर हुनुहुन्छ,
कन्ट्याक्ट हुन्छ कि नै तपाईँको?
कन्ट्र्याक्ट हुन्छ, त्यस्तो साह्रो कुरा चाहिँ हुँदैन, कहिलेकाहीँ कुरा हुन्छ।
हुन्छ। विराज भाइको दोहोरी आउन छोड्यो नि त अहिले पछिल्लो समयमा।
सायद त्यो त अब मेरो कमजोरी होइन नि त, उहाँ बिजी हुनुहुन्छ होला सायद।
त्यही पनि तपाईँसँग कुराकानी भइरह हुन्छ भने त अब के कारणवश छोड्नु भएको हो कि अब तपाईँसँग पनि दोहोरी आएको छैन नि त पछिल्लो समय आएको छ र?
तर यस्तो हो, उहाँ अलिक बिजी बिजी नै हुनुहुन्छ, बिजी।
भविष्य भनेको त आफूले गर्दै जानु हो होइन, आफूले अब राम्रो गर्दै गयो भने भविष्य त यत्तिकै छ होइन।
म दुब्लाई छु र
के अन्जुको छेउमा बसेर
सायद होला, उहाँ मोटो हुनुहुन्छ नि त, म सानी छु पहिलेदेखि,
हो? तर अन्जु तपाईँभन्दा सानी हो नि फेरि।
थाहा छ।
कति वर्षको थाहा?
एजले त सानी हो, तर ज्यान त मभन्दा ठुलो हुनुहुन्छ नि त उहाँ। एकदम राम्रो लाग्यो, जे होस् पहिल्यैदेखि उहाँको गीतहरू सुनिरहन्छु, राम्रो लाग्छ उहाँमा।
हो।
अब जे होस् कति पनि घमण्ड छैन।
दर्शक पनि यति बेला मसँग दुईजना एकदम प्यारी बहिनीहरू हुनुहुन्छ, निकै मिठो आवाजका धनी हुनुहुन्छ। अब को भनेर त म खुलाउनु पर्दैन, पक्कै पनि धेरैले चिनिसक्नु भएको छ। मैले अन्तर्वार्ता गरी पनि रहेको छु र दुवैजनालाई म स्वागत गर्न चाहन्छु हाम्रो आर्टिस्ट मिडियामा।
सम्पूर्णलाई नमस्कार, म अन्जु विश्वकर्मा। हाम्रो आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमन भन्दछु।
नमस्ते।
नमस्ते मात्रै हो तपाईँको? किन
नाम त भनिसक्नु भयो त,
होइन नि, अब अन्जुले यस्तो बोल्नु पऱ्यो नि त।
म बोल्नै हाल्न
हो के अन्जुले भनिदिनु भयो सबै?
पर्दैन।
हो ल ठिक छ। अब आज म अलिक कम बोल्नुभयो सञ्चिता बहिनी, म सञ्चिता बहिनीबाट सुरु गर्छु। अब के छ, के हुँदैछ सञ्चिता बहिनीको गीत सङ्गीतको यात्रा चाहिँ?
अब के हुँदैछ भन्ने, ठिकै भइरहेछ, चलिरहेछ जे होस्।
हो किन दुब्लाउनु भएछ त अहिले तपाईँ?
म दुब्लाई छु र
के अन्जुको छेउमा बसेर
सायद होला, उहाँ मोटो हुनुहुन्छ नि त, म सानी छु पहिलेदेखि,
हो? तर अन्जु तपाईँभन्दा सानी हो नि फेरि।
थाहा छ।
कति वर्षको थाहा?
एजले त सानी हो, तर ज्यान त मभन्दा ठुलो हुनुहुन्छ नि त उहाँ।
ल अन्जु, तपाईँको चिनजान थियो कि नै सञ्चिता बहिनीसँग?
दिदीसँग आज फर्स्टचोटि हो है हाम्रो भेट भयो,
यस्तो हो, भेट त पहिल्यैदेखि भएको थियो, पहिला पहिला पनि भएको थियो हाम्रो, तर यसरी उ गरेर चाहिँ कुरा भएको चाहिँ
प्रत्यक्ष कुरा चाहिँ भएको थिएन।
ए
पहिलोचोटि हो। खासै भेट अब कुरा भइरहन थियो हाम्रो।
हुन त
उहाँको दादासँग चाहिँ नजिक थिएँ, मेन दादासँग चाहिँ।
ए दादासँग नजिक हो? दादासँग नजिक हुनुहुन्थ्यो, तपाईँसँग नजिक नहुनु कारण
त्यस्तो भन्न खोजेको होइन क्या।
के छ?
जस
अनि मिन दादासँग कसरी भेट भयो तपाईँ चाहिँ?
अब उहाँसँग चाहिँ जसो पनि भेट भइहाल्छ नि। अब
त्यही त, अब दाईसँग भेट हुनुभएछ। अब दाईभन्दा पहिला त अन्जु विश्वकर्मा हो नि त भाइरल भएको भन्दा अब चर्चामा आएको चाहिँ। अब दाईसँग चाहिँ भेट हुनुभएछ अनि बहिनीसँग चाहिँ अहिले भेट भएन भन्दाखेरि चाहिँ अब उहाँसँग चाहिँ पहिल्यै सम्पर्क थियो कि भन्न खोजेँ मैले चाहिँ?
पहिलेदेखि कुरा हुन्थ्यो दादासँग चाहिँ, जे होस् अब यही फिल्डमा आएपछि चाहिँ पछि दोहोरी नै गर्नुभयो नि त दादाले,
ए दोहोरी सँगै गर्नुभयो र? ए तपाईँ सँगै सहकार्य गरिसक्नु, यसरी भनौँ न हो, भेट हुनुको चिन्नुको एउटा कारण त छ नि, सँगै सहकार्य गर्नुभएको
त्यहीँबाट भेट। त्यो त हो, तर उहाँसँग चाहिँ पहिलोचोटि हो।
हो। के छ, कस्तो लाग्यो त? अब म सञ्चिता बहिनीलाई पनि सोध्छु, अन्जु बहिनीसँग यसरी भेटेर यसरी सँगै कुरा गरिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो आज चाहिँ?
मलाई एकदम राम्रो लाग्यो। जे होस् पहिल्यैदेखि उहाँको गीतहरू सुनिरहन्छु, राम्रो लाग्छ।
हो,
उहाँमा अब जे होस् कति पनि घमण्ड छैन, राम्रो लाग्छ।
घमण्ड त गर्दैनन् अन्जु बहिनीले। अब पछिल्लो समयमा अब अलिकति पाको हुँदै गएछन् अहिले पछिल्लो समयमा, धेरै दर्शक बोल्दा पनि कति राम्रो बोल्न थालेछन् आजभोलि। जस्तो अन्जुसँग भेट भइरहँदाखेरि चाहिँ होइन, बहिनीको यो प्रतिभा देख्दाखेरि चाहिँ हाम्रो अब सञ्चिता बहिनीलाई सोध्छु म, तपाईँलाई चाहिँ के लाग्छ अन्जु बहिनी चाहिँ अब गीत सङ्गीतमा चाहिँ उहाँको भविष्य देख्नुहुन्छ कि नै?
अब भविष्य नै त छ त भन्दिनँ, तर पनि उहाँको गाउने शैली, उहाँको त्यो भोइसदेखि लिएर जे होस् अघि नै भनिसकेँ त राम्रो लाग्छ, हरेक कुरा राम्रो गाउनुहुन्छ।
तर सञ्चिताले यो गीत सङ्गीतमा भविष्य देख्दिनँ चाहिँ भनेर भन्नुहुन्छ, जति बेला पनि अन्तर्वार्ता गऱ्यो होइन, के छ तपाईँले चाहिँ नदेख्नु कारण चाहिँ के हो?
तर अब यस्तो हो, आफ्नो आफ्नो हुन्छ नि त।
तपाईँले चाहिँ तपाईँको चाहिँ के छ त्यो बुझ्न खोजेँ, आफ्नो आफ्नो त मैले बुझिसकेँ। तपाईँलाई चाहिँ किन लाग्दैन होइन, यति राम्रो आवाज छ होइन, यति धेरै दर्शकको लोकप्रिय पनि बनिरहनु भएको छ र फेरि पनि भन्नुहुन्छ कि यसमा भविष्य छैन, भोलिको दिनमा सायद विदेशी जानुपर्छ कि भन्ने खालका तपाईँका धेरैपल्ट भयो नि तपाईँले यो कुरा गरेको, त्यही भएर आज बुझ्ने मन लाग्यो कारण चाहिँ के छ होइन। यही क्षेत्रमा हुनुहुन्छ, अब दिनमा नि दोहोरी गाउनुभएको छ, रातिमा नि तपाईँ दोहोरी साँझमा काम गर्नुहुन्छ, अझ पनि तपाईँले छैन भविष्य भन्नुहुन्छ कि?
अब म त भविष्य छैन नै भन्छु। यो फिल्ड भनेको आज एउटा आयो भोलि अर्को आयो, यस्तै हुने हो। अब टिक्ने नटिक्ने त त्यो आफूभित्र हुन्छ। म चाहिँ भविष्य छैन नै भन्छु।
तपाईँ चाहिँ टिक्न सकिन्छ जस्तो लाग्दैन तपाईँलाई?
अब त्यो त पछि नै थाहा हुन्छ टिक्छु टिक्दिनँ त। अहिलेसम्म त जेनतेन चलेकै छ।
चलेकै छ है। ल ठिक छ, यति बेला चाहिँ हाम्रो अन्जु बहिनीको बजारमा एकदमै चर्चा पनि छ पछिल्लो समयमा होइन। अब लाइभ दोहोरी, अब लाइभ दोहोरी भन्दा पनि अब भर्खरै विष्णु माझीको एउटा गीत गाएपछि तपाईँलाई धेरै दर्शकले फेरि अन्जु ब्याक भनेर कस्तो कस्तो खालको कमेन्ट गर्नुभएको छ होइन।
एकदमै एकदमै।
त्यो माया देख्दाखेरि चाहिँ कस्तो लाग्छ? अब चाहिँ गीत सङ्गीतमा मेरो भविष्य छ जस्तो लाग्छ कि नै?
होइन, अब भविष्य भनेको त आफूले गर्दै जानु हो होइन। आफूले अब राम्रो गर्दै गयो भने भविष्य त यत्तिकै छ होइन। आफूले राम्रो गर्न सक्नु पर्यो, त्यही नै ठुलो कुरा हो।
कतिको पढ्नुहुन्छ तपाईँले कमेन्टहरू चाहिँ?
कमेन्ट त म हेर्दिनँ हौ त्यति खासै त।
किन कमेन्ट हेर्नु पऱ्यो नि त तपाईँको अहिले पछिल्लो समयमा जे होस् तपाईँको गीतको विषयदेखि लिएर हरेक कुराहरू होइन, सामाजिक सञ्जालमा तपाईँका टिका टिप्पणी अरूको अन्तर्वार्ता आउँदा पनि यताउति जब कमेन्टमा चाहिँ अन्जुको विषयलाई उठाएर गरिएको कुरामा चाहिँ हर तपाईँको चाहिँ 100% दर्शक चाहिँ तपाईँको सपोर्टमा हुनुहुन्छ।
एकदमै होइन, अब पढ्न चाहिँ कहिलेकाहीँ पढिरहेको हुन्छु, त्यति साह्रो चाहिँ हेर्दिनँ अब।
किन हेर्नु, बिजी भएर हो?
बिजी भएर नै होला सायद।
निकै बिजी हुनुहुन्छ पछिल्लो समय, आज पनि सुटिङमै देखाएको छु, जो म जहिले भेट्छु सुटिङमै भेटिरहेको हुन्छु
एकदमै अब सुटिङमा प्रायः जस्तो हिँडिराख्नुपर्छ, अनि त्यही भएर कहिलेकाहीँ यस्तो टाइम भएको बेला हेर्ने हो कमेन्ट त।
है। ल ठिक छ। अनि हाम्रो सञ्चिता बहिनीसँग चाहिँ तपाईँको भेट चाहिँ आजै पहिलोपल्ट भन्नुभयो है,
एकदमै आज पहिलोचोटि त्यही पनि सुटिङमा आउँदा है।
उहाँको गीत सुन्नुभएको थियो कि नै?
सुनेको उहाँको लाइभ दोहोरी हाम्रो दाइसँग गाउनुभएको थियो, हेरेको मैले।
हो,
एकदमै राम्रो छ भोइस, एकदमै राम्रो लाग्छ मलाई।
ल ठिक छ।
Thank you.
अब हाम्रो सञ्चिता बहिनीको चाहिँ के छ पछिल्लो समयमा, अब अन्तर्वार्ता लिने बित्तिकै भन्छन् सबैले होइन, बिराज खै बिराज खै बिराज कता हुनुहुन्छ अब?
अब बिराज अहिले अब कहाँ छ भन्ने, बिराजको घरतिर हुनुहुन्छ।
होइन, कन्ट्याक्ट हुन्छ कि नै तपाईँको?
कन्ट्र्याक्ट हुन्छ, त्यस्तो साह्रो कुरा चाहिँ हुँदैन, कहिलेकाहीँ कुरा हुन्छ।
हुन्छ। बिराज भाइको दोहोरी आउन छोड्यो नि त अहिले पछिल्लो समयमा,
अब सायद त्यो त अब मेरो कमजोरी होइन नि त, उहाँ बिजी हुनुहुन्छ होला सायद।
त्यही पनि तपाईँसँग कुराकानी भइरह हुन्छ भने त अब के कारणवश छोड्नु भएको हो कि अब तपाईँसँग पनि दोहोरी आएको छैन नि त पछिल्लो समय आएको छ र?
तर यस्तो हो, उहाँ अलिक बिजी बिजी नै हुनुहुन्छ, बिजी मान्छे नै हो। उहाँ कहिले कता कहिले कता भइरहनुहुन्छ, त्यही भएर नै होला आउँछ
उहाँ त गाडीमै बढी हिँड्नुहुन्छ भन्ने हल्ला आएको छ अहिले।
सायद होला।
हो, जस तपाईँको कुराकानी त भइरहेको छ अहिले पनि।
कहिलेकाहीँ हुन्छ कुरा। अस्ति कुरा हुँदा पनि म प्रोग्राममा छु भन्दै हुनुहुन्थ्यो, कता धनकुटा कि कता हो।
तपाईँले चाहिँ किन नबोलाउनु भएको त? तपाईँको एउटा मात्र एउटा दोहोरी खिच्नु भयो, त्यसपछि दोहोरी अब खिच्ने भन्ने कुरा थियो कि तपाईँको दुवैजनाको सम्बन्ध बिग्रेको हो र?
होइन, होइन, त्यस्तो सम्बन्ध बिग्रेको होइन कि अब कति दर्शकहरूले पनि भन्नु भएको थियो कि कमेन्टहरूमा विराजलाई छोडी यसले अनि विराजलाई छोडेर गल्ती गरी भन्दै हुनुहुन्थ्यो कि।
ए दर्शकलाई थाहा छैन विराजले आफू छोड्नु भएको भन्ने।
अनि हामीलाई चाहिँ विराज होइन, विराजसँगको दोहोरीहरू हेर्नु मन छ यताउता भन्दै हुनुहुन्छ, कमेन्टहरू हेरिरहन्छु मैले।
अब विराजलाई ल्याउनु परेको तपाईँले अब।
अस्ति कुरा भएको थियो हाम्रो लाइभ दोहोरी रेकर्ड गर्ने भनेर, उहाँ फेरि हुन्छ भन्नुभएको थियो। त्यतिखेर ठ्याक्क मेरो गाउँमा हजुरआमा बितिदिनु भयो क्या।
ए
अब फेरि हजुरआमा बित्नु भएर गाउँ गएँ। पछि फेरि म आएर उहाँलाई खबर गर्दा फेरि म बिजी छु भनिदिनु भयो, टाइम मिलेन।
ए
अब हुन्छ कुनै दिन
जे होस्, अब तपाईँको र विराजको दोहोरी चाहिँ आउने सम्भावना छ।
छ, किन नआउनु।
सम्बन्ध बिग्रेको होइन।
त्यस्तो छैन, हाम्रो केही पनि छैन त्यस्तो। हाम्रो अब त्यस्तो उहाँहरूले सोचे जति नै सम्बन्ध पनि छैन, तर सम्बन्ध बिग्रेको पनि होइन।
दर्शकले चाहिँ के हेर्न चाहनुहुन्छ तपाईँले बुझिसक्नु भएको छ होला नि त। हो, ठिक छ, त्यो चाहिँ सम्भव छैन।
मतलब
दर्शकले चाहिँ तपाईँको अब विराजको र तपाईँको जो जुन जोडी उहाँले हेर्न खोज्नु भएको छ त्यो चाहिँ सम्भव भएन। अब
अब भोलिको दिनमा जे नि हुनसक्छ नि,
जे नि हुनसक्छ।
भोलिको दिन कसले देखे र।
जे होस्, तपाईँहरू कुराकानी गर्दै हुनुहुन्छ। अब विराज भाइ अहिले एकदम धेरै पैसा कमाउनको लागि नेपालदेखि के अरे काठमाडौँदेखि यता कता सुर्खेतका बसमा चाहिँ हिँड्नु भएको छ भन्ने मैले हल्ला सुनेको थिएँ। उहाँले पैसा एकदम बढी कमाउनु भएको छ।
खोइ त्यो त थाहा भएन है, अब कति कमाउनु भएको छ, के गर्नुहुन्छ होइन, कहाँ जानुहुन्छ त्यो त थाहा छैन। अस्ति अब मसँग कुरा हुँदा चाहिँ म धनकुटा प्रोग्राममा छु भन्दै हुनुहुन्थ्यो त्यहाँदेखि।
ए हो, प्रोग्राममा बिजी हो अहिले विराज हो।
हजुर त्यस्तो सायद होला, तर त्यस्तो त्यो कति कमाएँ के कमाएँ त्यति साह्रो थाहा चाहिँ हुन्न मलाई।
ल ठिक छ, अब दुवैजना एकदम मिठो आवाजका धनी हुनुहुन्छ होइन। अब अन्जुको त कुरै नगरौँ, अब सञ्चिता बहिनीको पनि अब पछिल्लो समय धेरै दर्शकले धेरै मन पराएका टुक्काहरू, आवाजहरू होइन, धेरै दोहोरीहरू त मन पराएका छन्। अब एक एक टुक्का गीत त सुन्नु पर्यो। अन्जुले चाहिँ गाउने कि अब सञ्चिताले गाउने? कुन गीत गाउने भने म भन्दिनँ, तपाईँले आफै गाउनुहोस्।
दिदीबाट नै सुरु हुन्छ पहिला,
भन्दिनँ।
होइन, पहिला उहाँले गाउनुहुन्छ नि त।
होइन पहिला दिदीबाट सुरु हुन्छ नि त।
ल ठिक,
हुन्छ, थोरै कोसिस गर्छु त्यो। अब न्यायतिर त गाउन सक्दिनँ होला, त्यो पनि बहिनीको अगाडि।
बहिनी भनिसकेपछि दिदीले सक्नुपर्छ।
भाग्य फुट्यो सिसा झै झरम्मा दोधारमा छु, बाचम कि मरम्मा घाँसे मैदान, आइजन पापी काल मलाई लैजान, सिसा झै झरम्मा दोधारमा छु, बाचम कि मरम्मा घाँसे मैदान, आइजन पापी काल मलाई लैजान, बराई मलाई लैजान। धन्यवाद।
अब हामी अन्जु बहिनीको पनि सुन्छौँ। अब कुन गाउनुहुन्छ? जुन गाइने हुन्छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गाउनु।
म चाहिँ हाम्रो अस्ति मात्र हाम्रो मिन दाईको युट्युब च्यानलमा मैले अनि हाम्रो मिन दाईले गाएको आमा तिम्रो त्यो न्यानो काख भन्ने बोलको गीत म एउटा टुक्का भए नि सुनाउँछु, जानी नजानी।
ए अँ हस् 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 म बस्छु।
सपनीमा मुसार्यो गालामा बिउजे फोटो झुन्ड्या थ्यौ मालामा, जप्दै नाम थप्दै त्यसलाई बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। धन्यवाद। म धेरै धेरै मिठो गरेर त गाउन सकिनँ, अलि आवाज बसेको छ है, रुघा खोकी लागेर गाउँदा गाउँदै अलि आवाज पनि बसेको छ, रियाज छैन केही छैन, यत्तिकै पनि गाउन कोसिस गरेँ।
ठिक छ।
अब धेरै राम्रो त गाउन नसकुला होइन, तर एउटा गाउने कोसिस गरेँ जस्तो लाग्छ, कमेन्ट गर्नु होला।
हस्, ल ठिक छ।
धन्यवाद।
अब हामी धेरै कुराकानी गर्दैनौँ होइन, थोरै कुराकानी जोड्न खोजेको थिएँ मैले। के हाम्रो सञ्चिता बहिनीलाई चाहिँ हाम्रो अन्जुको बहिनीको आवाज चाहिँ कस्तो लाग्छ, एक फेर प्रशंसा गर्नु न।
मैले अघि नै भनेको थिएँ, भोइस एकदम मिठो छ क्या उहाँको, टोन एकदम राम्रो छ, तर हाईमा थाल्नुभयो मलाई नै कस्तो गाह्रो भइरहेको थियो,
हजुर हो हो, अन्जु बहिनीले त धेरै राम्रो गाउनुहुन्छ नि हाईमा पनि। तपाईँको सञ्चिताको चाहिँ अलि हाईमा नगएको, अन्जु दुवैमा फरक त फरकै छ।
तर मिठो गाउनुभयो, हाईमा पनि मिठो सुन्यो।
मिठो गाउनुहुन्छ है, कोसिस गर्छिन् बहिनीले चाहिँ होइन।
त्यति हाई त अब गाउन सक्दिनँ, रियाज छैन होइन।
तपाईँको रियाज भएन, तपाईँले चाहिँ अलिकति साधना गर्नुहुन्छ कि नै? साँच्चै यो कुरा मैले सोध्दै नै बिर्सेको थिएँ।
मैले नगरेर नै यस्तो गाह्रो भएको, अलि रियाज भएको भए त झन् अझै गाउन सक्थ्यो होला जस्तो लाग्छ। अब
तपाईँले अब फुर्सद निकालेर अलिकति साधना गर्नु पऱ्यो नि त, यति मिठो आवाज छ होइन, भोलि बिहान तपाईँ यस्तै चिच्याएर गाउँदाखेरि अन्त भोलि बिहान तपाईँको भोकलमा केही समस्या आउला। रियाज गर्दै गयो भने प्र्याक्टिस हुन्छ, तपाईँको गलामा धेरै सपोर्ट हुन्छ नि त। अब अलिकति समय निकालेर गर्नु पऱ्यो नि त। हाम्रो सञ्चिता बहिनीले त अहिले पछिल्लो समयमा भोकल पनि सिक्नु भएको छ क्या होइन?
म नि नगाएको धेरै भयो, त्यो रुममा चाहिँ अलिअलि रियाज हुन्छ,
धेरै भयो, छोड्नुभयो तपाईँले नि हो रियाज हो। ठिक छ, जे हो अलिकति साधना चाहिँ गर्नुपर्छ। दिनमा 1-2 घन्टा जति, 1 घन्टा सके आधी घन्टा जति भयो नि रियाज चाहिँ गर्नुपर्छ। त्यसपछि बल्ल मात्र तपाईँको गलामा अलिकति प्र्याक्टिस हुन्छ क्या।
अब गर्ने सोच भइरहेछ यता हाम्रो। अब जोइन गर्ने हो अब भोकल क्लास, किनभने यत्तिकै त गाह्रो हुन्छ नि त अब गाउनलाई अलि, फेरि अब हाई स्केलका हुन्छन्, कुनै लो हुन्छन्, त्यही भएर गाउन अलिक गाह्रो नै हुन्छ, त्यही भएर अब सिक्ने हो।
ल ठिक छ, ल ठिक छ। अब दुवै बहिनी, दुई बहिनीसँग मिठा कुराकानी भए, थोरै कुराकानी जोड्यो। अन्जु बहिनीसँग त मैले भर्खरै पनि अन्तर्वार्ता गरेको थिएँ। सञ्चिता बहिनीको त मैले समय लिन लागेको 1 महिना भइसक्यो, निकै बिजी हुनुहुन्छ
त्यति साह्रो बिजी त थिएन दाइ।
हो। अनि मैले तपाईँलाई धेरै भन्नु त भनेको,
अब त्यस्तै हो, कहिले कता कहिले कता,
त्यही त बिजी थिएँ भन्नु न, तपाईँले मलाई गलत देखाउनु भयो नि।
त्यस्तो त होइन।
ल ठिक छ, यो हामी अन्तिममा छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरूलाई हेरेर बस्नुहुने तपाईँका प्यारा प्यारा दर्शकहरूलाई चाहिँ? तपाईँबाट जानु पऱ्यो, अन्जुबाट बोल्नुभयो
आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्ते। र यो हाम्रो के भन्ने कि म बोल्नै आउन्न।
भलाकुसारी दिदीबहिनीको कुराकानी
र आज चाहिँ हाम्रो अन्जु बहिनीसँग भेटेर म धेरै खुसी छु। र अन्जु बहिनीसँगको यो हाम्रो छोटो कुराकानी सबैले हेरिदिनु होला, माया गरिदिनु होला, कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
कस्तो लाग्यो? कस्तो लाग्छ? ठिक छ, सञ्चिता बहिनीलाई सिकाउनु पर्छ कि बोल्न अझै पनि।
बोल्न आउनु
होइन, एकदमै राम्रो गाउनुहुन्छ, राम्रो बोल्नुहुन्छ।
अन्जुले चाहिँ
मभन्दा त अब उहाँ त मभन्दा त ठुली पनि हो, अलि अगाडि पनि अब यो क्षेत्रमा लागेको त अलि धेरै भयो नि त मभन्दा त।
ठुलो पनि हो, ट्यालेन्ट पनि हुनुहुन्छ।
म त भर्खरकै नयाँ हो नि त। होइन, राम्रो छ।
कति वर्ष भयो यो क्षेत्रमा आएको क्या?
अब म यो क्षेत्रमा आएको एक
बहिनी आएको एक वर्ष ए
उस्तै हो क्या,
वर्ष मात्रै भयो।
उस्तै उस्तै हो, दुवैजना सँगसँगै आएको हो।
एक वर्ष त हो नि, उस्तै हो।
ए
धेरै त भएको छैन, तर बहिनी सञ्चिता बहिनीले पहिलेदेखि गाउने चाहिँ गर्नुहुन्थ्यो होइन, पहिले एल्बम गरेर जानुभएको थियो काठमाडौँ।
ए
होइन, त्यो त मेरो बच्चैमा हो नि,
बच्चैमा त होइन नि, गाउने भएपछि हो नि।
15-16 वर्षतिरै हो त्यतिखेर त।
त्यही त, उहाँ पनि अहिले 16-17 वर्ष हुनुभयो होला। ल ठिक छ, अन्तिममा छौँ। अब अन्जुको छ, अब हाम्रो सञ्चिता बहिनीले भनिसक्नुभयो, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? अब यति धेरै दर्शकले धेरै माया गर्नुहुन्छ होइन, यति राम्रो पछिल्लो समयमा तपाईँलाई चाहिँ यति राम्रो भन्नुहुन्छ कि त्यो कमेन्टहरू हेरेर म चाहिँ खुसी हुन्छु कि अन्जु बहिनीले भविष्यमा केही गर्नुहुन्छ। अब यही तरिकाले जानुभयो, यत्तिको आवाजहरूले गीत गाउनुभयो भने भोलि नबिगारे होइन, भर्खरै भन्नुभयो म भोकल सिकेको छैन, गएको छैन भन्नुहुन्छ, त्यस्तो लापरवाही नगरिकन राम्रोसँग अगाडि बढ्नुभयो भने तपाईँलाई यो दर्शकहरू अझै राम्रो भन्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
एकदमै म अब भोकल पनि क्लास लग्नेछु, अब सिक्नेछु होइन। अब त्यतिकै नगऱ्यो भने अलि आवाजले पनि गाह्रो नै हुँदो रहेछ क्या, बुझेअनुसार। अब कहिलेकाहीँ त अब दुई चारवटा नै गाउनुपर्छ नि त गीत, त्यही भएर गाह्रो हुँदो रहेछ। अब चाहिँ सिक्ने हो, भोकल क्लास नै सिक्नुपर्ने भयो, अलिक गाह्रो नै हुँदो रहेछ।
ल तपाईँको यो साङ्गीतिक यात्रा चाहिँ धेरै रमाइलो राम्रो होस् भन्न चाहन्छु र अहिलेलाई छुट्टिन्छु, फेरि भेटौँला।
हस्, धन्यवाद सबैलाई, बाई बाई।